बेइज्जत त भइसक्यो भइसक्यो है। उसले त्यसरी भिडियो बनाएर हालेपछि मेरो बेइज्जत त सामाजिक सञ्जालमा भइ नै राखेको छ र सबैले मेरो मजाक पनि उडाउनु भएको छ। अहिले मेरो चरित्र हत्या गर्ने मान्छेले चाहिँ अहिले सजाय भोग्दैछ र भोगि नै रहँदैछ। हेलो, सबैजनालाई नमस्ते, सेवारो, अनि welcome, welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि म यहाँ धेरै बोल्न चाहिँ आएको होइन, यति भन्न आएको हो। धेरैजनाले सोध्नु भएको पनि थियो र धेरैजनाले देखिराख्नु भएको छ, अहिले सामाजिक सञ्जालमा चाहिँ के भइरहेको छ, के भइराखेको थियो, कसरी काण्डहरू मचिराखेको थियो, भएको नभएको मलाई आरोपहरू लगाइराखेको थियो, मेरो चरित्र हत्याहरू भइराखेको थियो। त्यो विषयमा म नबोल्नुको कारण चाहिँ मैले भिडियोहरू पनि सबै प्राइभेट गरेको थिएँ। योभन्दा अगाडि 2-3 दिन अगाडि नै भिडियोहरू प्राइभेट गर्दा पनि धेरैजनाले चाहिँ डराएर भिडियो प्राइभेट गरेको, यस्तो त्यस्तो भन्नुभएको थियो। तर म सत्यको जित हुन्छ भनेर बसेको थिएँ। मैले भनेको पनि थिएँ, गल्तीको महसुस गर्छौ भने ठिक छ, आज यसरी बोल्दैछौ, भोलि तिमीले प्रुफ ल्याउन सकेनौ भने तिमीले आफूले खनेको खाल्डामा आफै पर्छौ पनि भनेको थिएँ। तर उसले चाहिँ भएको नभएको मान्छे, अब भएको नभएको कुराहरू चाहिँ लिएर उसले यसकै हो, यसकै हो भनेर उसले होइन, मसँग प्रमाण छ भनेर हरेक भयो। तर अन्तिममा आएर एउटा केही भेटिएन पनि। र त्यसपछि उसले चाहिँ अहिले अब म त्यहाँनिर गएको थिएँ र अब मैले चाहिँ सोचेको जस्तो न्याय पाएको छु, किनभने मेरो चरित्र हत्या भएको थियो। अब त्यो गइसकेको, मेरो इज्जत, मेरो बेइज्जत त भइसक्यो भइसक्यो है। उसले त्यसरी भिडियो बनाएर हालेपछि मेरो बेइज्जत त सामाजिक सञ्जालमा भइ नै राखेको छ र सबैले मेरो मजाक पनि उडाउनु भएको छ। तर अहिले चाहिँ उसले त्यो सजाय भोग्दैछ र भोगिरहेको पनि छ। अब सरकारी कानुन अनुसार हुन्छ, सरकारी कानुनले कतिसम्म हुन्छ त्यतिसम्म, त्यसपछि अझै अझै हुँदै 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 जाने हो। त्यही भएर, त्यही भएको कारणले म त अब माफ दिने लायक नै थिएन त है, मेरो चरित्र हत्या भएको थियो। त्यसैले हाम्रो यो कुरा चाहिँ के भयो भने उसले चाहिँ अहिले सजाय भोगिसकेको छ र भोग्दै पनि छ। तपाईँहरूले पनि मेरो कुराहरू नबुझी, यथार्थ के हो, सत्य कुरा के हो भनेर नबुझी तपाईँहरूले पनि मेरो मजाक उडाउनु भएको थियो। अनि मेरो युट्युबैभरि पनि तैँले कतिवटा फालेको, के अहिलेसम्म के कस्तो भन्नुभएको थियो। तर अरूको जिन्दगीलाई दबाब हुने, अरूको जिन्दगीलाई मनुना बाँच्ने बनाउने खालको कुराहरू भयो भने चाहिँ कहिले कसैले पनि माफ गर्दैन र पनि मेरो लागि पनि कानुन छ। म यो प्रक्रियामा दुनियाँलाई धमका देखाएर मचाउन पनि चाहदिनँ र दुनियाँलाई म देखाउन पनि चाहदिनँ। म सत्यको नै जित हुन्छ भनेर अगाडि बढेको थिएँ। तर अहिले मेरो चरित्र हत्या गर्ने मान्छेले चाहिँ अहिले सजाय भोग्दैछ र भोगि नै रहँदैछ। अनि त्यही भन्न चाहन्छु, धेरै केही पनि भन्न चाहदिनँ र मैले न्याय पाएको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।